एकदम स्ट्रङ।
बढी एक्सपेक्टेसन चाहिँ बढी नलिने होइन, जे छ जति छ जति पाइन्छ जति हुन्छ त्यतिमै सन्तुष्ट हुने प्रयास गर्ने।
रवि लामिछाने चाहिँ कस्तो लाग्छ त दाइलाई?
रवि लामिछाने मेरो विचारमा पहिला चाहिँ एकदमै राम्रो थियो, अहिले पछिल्लो समय आएर अलिकति कुरा चाहिँ अलिक बढी गर्ने, काम अलिक स्लो भयो, स्पिड कम भयो, गर्न चाहिँ खोजिरहेको।
रिस गऱ्यो भने तिमीलाई कति रिस उठ्छ भनेर
होइन, मैले त्यो रिस गर्नु भन्दा नि
म तिम्रो मोटेर त्यही भएर रिस
अब चाहिँ म यो मेरो भ्लग पनि यहीँ गर्छु।
खोल्दियो भने तिमी हालेकै देख्दैन त।
ल म यहाँ। हेलो नमस्ते हजुरहरू सबैजनालाई मेरो एनदर भ्लगमा स्वागत छ। के गर्दै हुनुहुन्छ अनि सबैजना आरामै हुनुहुन्छ? म चाहिँ मार्ट जाँदैछु, पर्खिरहेको अवस्था छ, छोडेर गयो कि क्या हो। अनि अरू के छ हजुरहरूको खबर? ल लागौँ लागौँ। सुमन पनि ल आज उता मोमो खाने जाउँ कि फेरि?
कहाँ
अस्ति गएको
सम्भव जाने
लाग्यौँ हामी चाहिँ। गाई प्याज चाहिँ यस्तो भयो ठुल्ठुलो,
सबै मर्न जाने राख्यो बोलाइदियो।
अब चाहिँ यो निकाल्ने बेला भयो। यस्तै छ चलिरहेछ। भर्खरै हामी अब 6 बजी छुट्टी भएर चाहिँ हामी अब फेरि आज पनि यसो बाहिर घुम्ने हिसाबले जाँदैछौँ। हाम्रो दिनुज दाई, तपाईँ आएको कति वर्ष भयो कोरिया आएको?
आएको 12 वर्ष, 11-12 वर्ष भयो।
12 वर्ष। अनि केही अब तपाईँको अनुभवहरू सुनाउनु पर्यो क्या यहाँनिर। अब भर्खर कोरियाबाट मान्छेहरू अब आउँदै गर्ने हाम्रो भाइ बहिनीहरूको लागि अब यता आउँदाखेरि चाहिँ के राय सल्लाह, केही तपाईँको अनुभव बुझेको केही भन्नु चाहनुहुन्छ?
गाली खान सक्ने भएर आउने,
मिचु पक्रिदिनु त दाइलाई।
गाली खान सक्ने भएर
सिक्का सिपाल भनेको।
तपाईँको
आउने,
त्यसमा है त।
अनुभवहरू कस्तो के छ?
गाली खान सक्ने भएर आउने होइन,
अब यहाँनिर दिन प्रतिदिन अब जस्तै अस्ति नै हाम्रो के अब अस्ति नै दिनै पछि मान्छे अब मरेको अवस्थाहरू पनि छ नि त।
खुरापाती नगर्ने,
अनि त्यसको लागि चाहिँ अब आफ्नो मनस्थिति एकदम स्ट्रङ हो, त्यस्तो बारे यताउति भनिदिनु न के।
बढी एक्सपेक्टेसन चाहिँ बढी नलिने होइन, जे छ जति छ जति पाइन्छ जति हुन्छ त्यतिमै सन्तुष्ट हुने प्रयास गर्ने, बस सर्टकटमा त्यति हो।
तपाईँलाई चाहिँ म के को बारेमा सोध्छु भने नि दाइ, तपाईँ चाहिँ अब राजनीतिको बारेमा एकदम भिजेको हुनुहुन्छ क्या तपाईँ। ल मलाई पहिलेदेखि नै राजनीतिको बारेमा चाहिँ सोधपुछ गर्ने मन थियो क्या, के भन्नुहुन्छ त राजनीतिको बारेमा हाम्रो नेपालको?
हजुर, नेपालको राजनीतिको बारे त नेता खराब छ, जनता सचेत हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। विशेष गरी अहिले नयाँलाई चाहिँ सपोर्ट गरौँ, पुराना नेताको पछि नपरौँ।
रवि लामिछाने चाहिँ कस्तो लाग्छ त दाइलाई?
रवि लामिछाने मेरो विचारमा पहिला चाहिँ एकदमै राम्रो थियो, अहिले पछिल्लो समय आएर अलिकति कुरा चाहिँ अलि बढी गर्ने, काम अलि स्लो भयो, स्पिड कम भयो, गर्न चाहिँ खोजिरहेको छ, गर्न दिएका चाहिँ छैनन्।
सुमन।
तर मान्छे ठिकै लाग्छ, मान्छे व्यक्तिगत हिसाबमा एकदम राम्रो छ। तर अहिले चाहिँ चिकन खाऊँ न ल, जाऊँ आज
पहिला कता जाने मार्ट जाने
ल ल ल ल ल भन्नु, तपाईँ कन्टिन्यू गर्नु त दाइ।
मोमोभन्दा चिकन ठिक छ। पुराना दलभन्दा स्वतन्त्र पार्टीले काम चाहिँ धेरै राम्रो गरेको छ, अझै गर्नुपर्ने चिज धेरै छ।
हजुर हजुर
जति गर्नुपर्ने काम रवि लामिछानेबाट जति जनताले आश गरेका थिए त्यति चाहिँ अलि पुगेको छैन, अलि स्पिड बढाउनु पर्ने देखिन्छ।
यहाँसम्म अहिले
ओके छ त। ल
नेपालको अहिलेको नेतामा राम्रो परिवेश र एकदमै राम्रो मान्छे भनेको पार्टी विशेष नहेर्दा स्थानीय तहमा बालेन, हर्क, गोपी हमाल जस्ता दुई चारजना हुनुहुन्छ भने एकदमै देखेको र मेरो विचारमा राम्रो भनेको गुल्मीबाट चन्द्र भण्डारी, सुमना श्रेष्ठ, मनिष झा अनि रवि लामिछाने, यिनी एकदम एक्टिभ नेताको रूपमा देख्छु मैले।
हजुर ल ल दाइ
यिनलाई साथ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
आइपुग्यो हाम्रो ठाउँमा पनि आइपुग्यौँ। ल म तपाईँलाई यो कन्टिन्यू म अझै गर्छु होइन, अब हामी छँदैछौँ सधैँभरि। हामी चाहिँ यहाँनिर अस्ति नै यो मोमो खाएको ठाउँमा पनि आयौँ है।
तपाईँले चोइस गर्नु, हाम्रो बाजी हो।
यहाँनिर हो अस्ति हामीले मोमो खाएको बाहिर।
मोमो खाने हो कि चिकन खाने हो?
मैले अनि आज चाहिँ हामी चाहिँ
हामी बाँड्यौँ, अब तपाईँले निष्कर्ष गर्नु र भित्र छिरौँ।
के खाने मन छ?
चिकन खाने भनेर चाहिँ अब चिकन चिपमा आउँदैछौँ।
गाडी आउने ठाउँमा पनि जाने
चिकन चिप त ठिकै छ जे भए पनि।
होइन, मोमै खान मन छ भने मोमै खाइदिउँ न त, चिकनै खानुपर्छ भने के छ र।
ल हामी चाहिँ यहाँनिर अब
तर यो कोरियन भोटेका छोरी छोराछोरी एकदम कार्टुनै जस्तो हुन्छ यार,
कार पार्क गरेर
कति पुग्छ कि गाडी आइसक्छ त नेपालको छ यता यतै आउँछ।
अब हामी
कार्टुनै हुन्छ भने गाडी आएर
चिकन खान जान्छौँ।
जान्छ, आफ्नो बाटो गइन्छ। कस्तो गाडी पार्किङ गर्ने ठाउँ नै भएको
मलाई त नि सानो एकचोटि बच्चा उचालेर एकछिन खेलाएर भिडियो बनाउनु मन लाग्छ, दिन्छ कसैले?
आजको मौसम चाहिँ एकदम शीतल छ अहिले चाहिँ।
खेलाएर अरे
छुन त दिँदैन होला
दिउँसो चाहिँ गर्मी गर्मी थियो, अहिले चाहिँ शीतल भएको छ।
खेलाउन झिक्नु पऱ्यो होला, खेलाउन झिक्नु पऱ्यो।
है। यहाँ काखमा राखेर एकछिन अलि मजाले
ल अब मैले चाहिँ तपाईँहरूलाई के अपडेट पनि दिनु आँटेको थिएँ भने अब हाम्रो यो के अरे कोरियामा चाहिँ
उचालेर फोटो सोटो भिडियो सिडियो सानो कार्टुन जस्ता हुन्छ नि।
खास पार्किङ र गर्ने कहाँ हो?
इक्सान अब विशेष गरी हाम्रो राईहरू चाहिँ राईहरूको
यही गाडी निकाल्यो त दाइ, त्यसैले गाडी निकाल्यो त।
उभौली भन्ने पर्व छ। अब यो पर्सि चाहिँ
किराँतीहरूको भन्नु न के गरेर
चिकन खाने भए यसको अगाडि लाउनु, मोमो खाने भए त्यसको अगाडि लाउनु,
किराँतीदेखि लिएर राई लिम्बू सबैको हुन्छ क्या, लिम्बू याक्खा सुनुवार राई
अनि के त राईको मात्रै हो त
यसमा लाउनु चिकन खाने।
अब सबैको हो, राई
उधौली होइन?
सबै थोक राईको मात्रै भन्दा राईको मात्रै दाबी गरे होइन यो।
लिम्बू बिच होइन मैले भन्नु आँटेको थिएँ कि। ल चिकन चिप चाहिँ यहाँ छ है। ल अनि हाँस्यो गोल्तुकिङ हाँगो हात थुराइथु ए खोल्तुरिङ हाँगो हात थुराइथु। चार भाइ यता हुनुहुन्छ, म चाहिँ यहाँ पाँचजना। बाहिरको मौसम चाहिँ एकदमै अहिले चाहिँ शीतल छ। दिउँसो चाहिँ गर्मी गर्मी थियो, अहिले चाहिँ एकदम शीतल भएको छ। हावाहरू टक्क चलिरहेछ, यस्तै छ है। रक्सी र मेक्जु, रक्सी कुन चाहिँ? ल गिलास पनि ल्याइदिउँ। ल त्यसो भए सुन
हुन्छ
पैसा
ल ठिकै छ ठिकै छ, लु त्यो कुरा नगर।
सुमनलाई दियो होला,
दिन्छ त दिन्छ।
उसले मन पराउँछ नि
त मजाले टुसाएर बस्न लाग्ने।
ल ल मिजु सुमन देब्रे हातले गरेँ ल मैले। हाम्रो चाहिँ यहाँ कुरै मिल्दैन क्या कसैको पनि, यहाँ धेरैजना भएको कारणले चाहिँ
तिनीहरूलाई घरतिर म चाहिँ होइन, म चाहिँ तिनीहरू आयो भने म जाँदैन भन्नु तिनीहरू आयो भने म चाहिँ जाँदैन।
कुरा चाहिँ यस्तो एकजनाले कुरा गर्यो भने अर्कोले काटिहाल्छ क्या है।
तपाईँलाई मन पर्ने थियो केटाहरू, तपाईँलाई मन पर्ने।
म मात्र होला अब सबैको कुरा
म पनि आयो भने अब कोही बेला त्यस्तो पऱ्यो भने जान्छु।
होइन मिजु? के छ त हाम्रो मिजु?
कलाकार आउने भनेर मान्छे कोही म चाहिँ जाँदिनँ त्यसो, किनभने तिनीहरूले धन कमाउन लागेका हुन् तिनीहरू।
आफू हुन्छ।
ल
त्यो धन त अब तिमीले धन कमायो भनेर अब यहाँ भोटेहरूले रिस गऱ्यो भने तिमीलाई कति रिस उठ्छ भनेर
होइन, मैले त्यो रिस गर्नु भन्दा नि
म तिम्रो मोटेलाई त्यही भएर रिस
ल त्यो चाहिँ नभन्नु नि दाइ,
छोडिदिन्छु मैले त।
यहाँ
के लाड पुरै जान्छ नि फेरि।
यो अघि
अरे भिडियो रेकर्ड गरेर केटीलाई पठाइदिन्छ जहिले सुकै तिमीलाई यो केटी सबै केटीहरूलाई यसो भन्छ भनेर।
सुमनको गर्लफ्रेन्डले खेलाउँछ है।
고맙습니다। ल हाम्रो चाहिँ यहाँ चिकन आयो है। ल सुरु गर्छौँ अब हामी चाहिँ। ल सुमन अलिकति होइन
तातो भयो,
खाए के ठोकाउन त ठोकाउन हुन्छ।
छिटो गर कि छिटो खानु पर्दैन, तातो भइसक्यो।
ल ल ल काम ल भयो। दामी छ है तातो तातो।
कत्रो मासु बारेर यार यहाँ लाभमा
고맙습니다। ल हाम्रो अर्को पनि आयो, त्यो खोल्तु किङ होइन। ल सक्यो है आजको हाम्रो। कस्तो भयो त दाइ?
एकदम ठिक भयो।
ल अरू दाइ सही थियो, केही छुटेन नि?
तर
हेर्नु है मोबाइल सुबाइल पर्स। ल हामीले चाहिँ अब खाएर सक्यौँ। अब हामी मार्ट जान्छौँ, अब सामानहरू हल्का किन्छौँ, यसो कोठामा खाने सामानहरू हल्का फुल्का किनेर चाहिँ हामी अब रुम जान्छौँ। ए मासुमिदा मासिके मगसुमिदा।
हाम्रो साथीलाई लिएर जाने, म त बुङ्गा हो, म त बुङ्गा हो, के के किनिदिन्छु किनिदियो।
अनि मलाई इक्सान जाने त फेरि हुँदैन होला नि त यतापट्टि।
म धेरै लाँदैन, म एउटा
इक्सान जाँदाखेरि पैसाको अभाव पर्यो भने चाहिँ के हालिदिनुहुन्छ?
अप्ठ्यारै परे चाहिँ फोन गरेर म ट्रान्सफर गरिदिन्छु।
आज चाहिँ हामी त्यो सदा आउने मार्टमा चाहिँ आएको छैनौँ, अर्कै मार्टमा आएको छौँ, नोङपमा होइन, त्यो चाहिँ अर्कै मार्ट हो। मासुको आइटमहरू चाहिँ यहाँ छ, चिकनदेखि लिएर सुँगुर, गोरु सबैको मासुको आइटम।
टोइलेट पानी बुढेरै मर्ने हो।
यता
र बगे पनि त्यो
पल्लो मार्टमा जाने कि नजाने मान्छे?
के हो यो चप्पल, यो हो यो
कति रुपियाँ हेर्न, 12,000 रहेछ एकजनाको।
ल हामी यहाँ अर्को मार्ट आइपुग्यौँ। अब अहिले त्यो मार्टमा चाहिँ हामीले लगिराख्ने सामान चाहिँ नभेटेर अर्को मार्ट आएँ। अर्को मार्ट।
टमाटर सस्तो छ साथीहरूले ल्याउनु।
अनि हाँस्यो ए
네, 안녕하세요. 어제도
आइसक्रिम आएको
लिँदैछ त उसले, मिजुले ल्याउँदैछ।
एउटा लिएर जाने।
ल मैले चाहिँ बदाम, काजु अनि ओखर
म बोकेर गएँ, म त्यहाँ हाल्ने, तिम्रोमा हाल्दैन,
के ओके लानु नि त, अनि किन सोधेको त म?
तिमीलाई हाल्दैन
लु यो पक्रिदिनु म।
के आउँछ म तिर्छु।
तपाईँले हालेको होइन यो?
अह
अनि के हुन्छ त तपाईँले हाल्दा?
मैले हालेको छैन, हाल्दिनँ, आफू तिर्दैन त अनि किन। ठुलो बक्सो भए हुन्थ्यो नि,
ठुलो बाक्स
यहाँ राख्छु।
यो उतै राख्ने कि सँगै राख्ने फेरि?
त्यति राख्नुहोस् न।
सोलाहरू सेम हो तपाईँको?
अब मैले एउटा खोलेर एउटा के रहेछ,
तपाईँको यो रहेछ 5000, मेरो 7000।
5000 लास्ट हाल्नु, आफ्नो सामान हाल्नु पहिला, झिक्नु चाहिँ कुरा पहिला दुध दही हाल्नु न,
सेम होइन यो त?
एउटै हो सेम।
번호 있으세요?
बनाउनु भन्नु नि।
고맙습니다.
네. 안녕히 가세요.
ल सक्यो है, अब हामी यहीँ बन्द गर्छौँ। एकदम भारी रहेछ त यहाँ। आजको हाम्रो सक्यो यति नै। अब भिडियो पनि बन्द गर्नुपर्छ। ल अब चाहिँ म यो मेरो भ्लग पनि यहीँ इन्ड गर्छु। गाडी ल खोल्नु न दाइ।
खोल्दै भने तिमी हालेकै देख्दैन त नि।
ल म यहाँ भ्लग पनि यहीँ इन्ड। राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु। ल बाई बाई। त्यो भ्लग पनि यहाँनिर अब टाइम पनि छ,
टन्नै पो छ त, सामान त धेरै छ त यार। के ल्यायो यस्तो? ओ आइसक्रिम चाहिँ झिक्या भयो भने थियो नि।
अहिले खाने होला, उता यता खाने होला।
खाँदै।
ल राम्रोसँग बस्नु हजुरहरू। ल बाई बाई।